नगरेका केही व्यक्ति जो सिधै राष्ट्रको शानसँग सम्बन्ध राख्छ, उनीहरू अहिले प्रहरीको भरमा छन्।
म किन यस्तो कुरा गर्छु यार, के भयो? म किन यस्तो कुरा गर्ने यार, डर लागेर
फुटबल खेल मार्फत देशका झण्डा विदेशी भूमिमा लहराउने 5 फुटबल खेलाडी जसले म्याच फिक्सिङ जस्तो गम्भीर अपराध गरेर देशको शान तल झारेका छन्।
के भयो? सुत्छ भनेर मलाई थाहा छ, पछि सुत्नु
राष्ट्रिय फुटबल टिमको कप्तान जस्तो व्यक्ति नै म्याच फिक्सर बनेको छ।
यो सुत्छ निदाउँछ
अन्य महत्त्वपूर्ण खेलाडी र प्रशिक्षक पनि प्रहरी फन्दामा छन्। अहिले नेपालमा पहिलो पटक यसरी सार्वजनिक भएको म्याच फिक्सिङको नालीबेली केलाउनेछौँ आजको श्रृङ्खलामा।
बेमतलब
नाम सागर थापा, नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान।
अब उसले जस्तो राम्रो यसो गर्ने सुत्न पाउनु नहुने अवस्था, त्यस्तो अवस्था
नाम रितेश थापा, नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर र नेपाल प्रहरीका असै। नाम विकास सिंह छेत्री, नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी।
के हो?
नाम सन्दीप राई, नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी। नाम अन्जन छेत्री, नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक एवं पूर्व राष्ट्रिय खेलाडी।
टाढो
यी 5 जना खेलाडी जसको प्रमुख उद्देश्य देश विदेशमा फुटबल खेलेर राष्ट्रको शिर उच्चो राख्नु।
सर्जन हुन्छ नि त, एकदम सर्जन भएपछि
राष्ट्रिय फुटबल टिमका जिम्मेवार व्यक्ति हुन् उनीहरू।
होइन?
राष्ट्रिय फुटबल टिमका खम्बा पनि हुन्। बामे सर्दै गरेको नेपालको फुटबल क्षेत्रलाई अहिले यिनै 5 जना खेलाडीको कारण नेपालको खेल क्षेत्रलाई एउटा कालो धब्बा लागेको छ।
के भयो के खास? म त कुरो बुझ्नै सकिनँ। यसो भयो भने हुन्छ नि। के भयो के खासै? म त बुझ्नै सकेको छैन, बुझाउ त के भएको?
नेपालको अन्तर्राष्ट्रिय खेल जगतमा पहिलो पटक एउटा यस्तो नकारात्मक खबर बाहिर आएको छ कि राष्ट्रिय गहना बनेका खेलाडी राष्ट्रकै विरोधी बनेर निस्किएका छन्।
के भएको? के भयो यार? म त बुझ्नै सकिनँ हौ कुरो।
हो, माथि उल्लेखित 5 जनाको नाम म्याच फिक्सरमा दर्ज भएको छ।
भयो के खास? सट्ट भनेर
सन् 2008 देखि सन् 2014 सम्मका विभिन्न अन्तर्राष्ट्रिय खेलमा यी 5 जना खेलाडीहरूले रकम लिएर म्याच फिक्सिङ गरी खेल हार्दै राष्ट्रिय शानमा आँच पुर्याएको प्रहरीको दावी छ। पछिल्लो समय राष्ट्रिय फुटबल टिमको फितलो प्रदर्शन र अहिले आएर पर्दाफास भएको म्याच फिक्सिङको यो कुरा हो एक आपसमा जोडिएको छ।
चाइनी। हेलो
पहिलादेखि नै अनुसन्धान गरिरहेको प्रहरीले जब यी 5 खेलाडीलाई पक्राउ गर्यो, त्यसपछि फुटबल प्रेमी नेपालीको मनमा गहिरो चोट लागेको छ।
हेलो,
केही रकमको लोभमा देशद्रोह गरेको आरोप छ यी 5 जनालाई र केही लागेका आरोपहरू उनीहरूले स्वीकार पनि गरिसकेका छन्।
के गरेको त? के हुँदैछ भन न।
मंगलबारसम्म नेपाली जनताको मनमा राष्ट्रको गहना बनेर बस्न सफल नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान सागर थापा सहित यी 5 जनाले बुधबारदेखि देशद्रोहीको उपमा पाएका छन्।
ए सरी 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 सरी, अब भन्छु नि।
अहिले जनताको मनमा होइन, उनीहरू प्रहरीको कठघराभित्र छन्।
त्यसो भए त निस्नु भर्खर जोक गर्ने नपाउने हिँड्न।
दर्शकवृन्द, अन्तर्राष्ट्रिय।